Hello everyone, welcome back my new vlog. I am सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै दर्शन। अब हाम्रो जङ्गलै भनौँ, खोला नाला धरतीको संसारमा म छु, मेरो साथमा कोही छैन, यही एउटा साथी छन्, यिनले मेरो खान्छन् गु, होइन हो कि होइन? हामी तिम्रो नाम के खास?
खै। खै के हो?
फोन आयो क्या?
अँ।
यिनले गीत सुनि सुनि आयो यता यो जीवन खाएको न। हाल्छु म यसलाई, खाएर फाल्छु नि यार।
तिम्रो मजा।
लग नि त, सुन न, गनायो भने चाहिँ मेरो होइन, गनायो भने चाहिँ तिम्रो हो। आजको भ्यू त बब्बाल छ हो, के गरौँ म आजीवन, यस्तो दामी भ्यू छ। ओहो हत, म फिदा भइदिएँ कि भ्यूसँग के हेरेन भ्यू, ओहो खै लाग्दो भ्यू छ क्या। नाच्दिउँ भएको मलाई फिल के कस्तो हुन्छ नि, भित्री फिल आइरहेको कि, नाच्दी नाच्दी भइरहेको। म त नाच्दैन के, तर म नाच्ने आउन के। ओहो होइन भ्यू त हेर्दियो भन्नु कस्तो भ्यू दामी होइन। यो भ्यूमा चाहिँ हामीले आइफोन 11बाट भिडियो बनायो भने के हुन्छ? के हुन्छ? दामी हुन्छ होइन? हेर त भ्यू। ओहो कुले चाहिँ बिहान बिहान के खाइरह? के हो दादा, के खाएको? सिङ खाएको? सिङ त खानु हुँदैन नि, सिङ त खानु, सिङ खाइरह। हाम्रो जी उहाँ भागिरहन्। सिङ भन्दाखेरि त हुन्छ नि त्यो भैँसीको सिङ के, त्यो सिङको बाहिरको हुन्छ नि खोस्टा, त्यही खाइरहेको के बिचरा भोक लागेर कतिमा नखाएको। म चाहिँ मान्छेहरू भनेको अब धेरै मान्छेमा धेरै कला हुन्छ कि।
A few moments later.
म नानी जान लाग्यो यो वर्ष स्कुलमा। यस्तै गर्मी भयो, के भनौँ, यस्तो गर्मी छ कि यार। वा भ्यू त I like it. हाम्रो जीवन सरले साइकल चलाइरहनु नि त भ्यू, ओहो दामी भ्यू छ कि अगाडि त। ओहो, यति राम्रो भ्यू त छैन होला हौ गाइस, होइन? भन्छ नि हरियो वन नेपालको धन भनेर। एक लाइक कस्तो भन्दा यो भ्यूलाई केही भन्नै सकिन्न कि। अब भ्यूलाई नराम्रो भन्न मिलेन, राम्रो भन्न पनि मिलेन, एकदम राइट र एकदम गुड छ कि भ्यू। भ्यू हेऱ्यो भने यस्तो बब्बाल छ कि। ल मेरो भिडियो लाइक एन्ड सब्सक्राइब गर्न भन्नु भुल्नुहुन्छ। अब त हामी डाइरेक्ट काम पछि
Eternity later.
मानिस आउन ठक्क हामी आइयो। यो मान्छे के बोकेर आउनु चाहिँ उहाँलाई अन्ट्याउरी हुन्छ। उहाँ
बनाउँदा बनाइदियो त नि, हाल्दै त फेरि मैले फेरि डाउनलोड गरेर राखिदिन्छु रे, हेरिराख्छु मैले।
आऊ कहाँ जानु लाग्यो? अब कहाँ जानु लाग्यो?
खोइ यहाँ बोल्दै बोल्दै त अचम्मका छन् कि यिनीहरू।
कहाँ जानु लाग्यो? ल जा मेरो भाइ, छोटे भाइ।
भाइ रुन्ची भाइ, रुन्ची एक्लै रुँदा रुँदा थाके
ओहो रुन्ची, एक नम्बरको रुन्ची हो यो जुम्रा पाले टाउकोमा। यता न मलाई भाग।
बाल्नु
हेलो हेलो गाइस, मेरो दाइको भिडियोमा भन्नु न, सब्सक्राइब गर्नु भन्न भन्दैन।
मलाई पनि मनपर्छ दही। दही त महँगो छ।
मुन्टे यता न, यता त गरी गोरा छ। ओहो यहाँ कति गोरा आइस दाइ, नमस्ते दाइलाई, नमस्ते छिटो दाइ, नमस्ते न। चाहिँ मेरो यो चाहिँ ब्लग बनाउन लागि स्टिक हो, यो चाहिँ हामी यसरी टाढा राखेर फोन चाहिँ गर्न सकिन्छ।
भाउ खान।
बनाइरहन् उहाँ आन्टी यहाँ चाउमिन बनाउँदै हुन्छ, उहाँ आन्टी चाहिँ बस्नुभयो पङ्खामा हावा खाँदै। हामी यसलाई बन्दरलाई काटेर चाहिँ अहिले पकौडा बनाउनुहुन्छ आन्टीले। भर्खर चाउमिन बनाएर भाग्नु बसेको। जीवन सरले चाहिँ यहाँ रिल्स हेर्दै बसिरहन्, म नि हावा खाँदै। आन्टी हावा खानु। आन्टी बा पसिना पसिना भयो। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि होइन, मान्छेहरू यस्तो गर्मीमा चाहिँ रक्सी खायो भने चाहिँ फ्याँक हुन्छन् कि मर्न सकिन्छ कि, धेरै रक्सी खानु हुँदैन, रगत छ्यादेर मर्छन् कि होइन आन्टी? आन्टीले चाहिँ पकौडाको लागि रेसिपी तयार गर्दै हुनुहुन्छ,
रेसिपी हाल्ने।
हाल्दै हुनुहुन्छ। कलाएर बस्यो। यो चाहिँ चाउमिन बनाउनु लागि लाएर गर्नुपर्छ, तर कपडा फोहोर हुन्छ नि त, आन्टीले लाउनुपर्छ। यहाँ चाहिँ मान्छे बसिरहनु, ओइ मजा आयो फोन हेर्न, फेसबुक हेर्दै बसिरहनु। चाहिँ यो कर्नफ्लोर हालेपछि यो कलर हुन्छ, कलर हो पुरा पकौडै रातो हुन्छ कि। ए कलरको नाम चाहिँ ओरेन्ज कलर हो न। हल्का चाहिँ अब त्यसलाई चाहिँ त्यो युज हुन्छ कि खतरा हुन्छ मासुमा, त्यो चाहिँ ओरेन्ज कलर बब्बाल हुन्छ कि त्यो चटपटे हुन्छ नि, गिलो चटपटे अनि खतरा हुन्छ कि। भर्खर जीवनले नास्ता छोड्न गइरहेको अन्त उसो 30 हुन लाग्यो।
टाइम कति?
खाने बन्दा रेडी हुनुहुन्छ।
म अहिले अलिक दुईवटा कलरको 40मा।
सो भर्खर चाहिँ हाम्रो एक बजेपछि हामी चाहिँ अब यहाँ सरसफाइ गर्दैछु मैले। अहिले चाहिँ 10:30 भइसक्यो। हाम्रो जीवन सरले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ।
टाइम के होला नि।
यतै 10:30। कस्तो गर्मी छ, उदुमै गर्मी छ कि यो गर्मीमा त मान्छेहरू त ढुक्क मर्छन् होला कि, होइन जीवन? अरू भन्दाखेरि यो रक्सी खाने मान्छेहरू कि रक्सी नखाइदियो हुन्थ्यो कि होइन? रक्सीमा के छ? रक्सी खाएर के हुन्छ? के हुँदैन। रक्सी खानु हुँदैन कि। अब रक्सी नखानेलाई नखानु भन्छन्, गाली गर्छन्, तेरो बाबुको खाइदिन्छु भन्छन्। अब के भन्नु होइन? यस्तो पसिना आएन म पसिना यस्तो आयो। अब हामी चाहिँ जान लाग्यो। मेरो साथी यहीँ सुतिरहने, उठ्ने मानेनन्। यहाँबाट हानौँ गालामा हान्दैन भयो। तिमी आऊ पोखराबाट, म आउँछु जापानबाट। सो धेरै गर्मी भयो चाहिँ हामी
भ्याइयो।
भाइ अरे के उयो तिमीले सारा उयो त बेइज्जती महासाल
उठान।
चाहिँ हामी भनेको अनुशासन मान्छे हो कि यसरी हामी छिराउँदैन, नखसेको हुन्थेन एकदम।
छिराइदिनु।
छिराएको है मलाई।
छिराइदिन्छु भने
हामीले पनि किन जान्दैनौँ। बादल। सो हामी भर्खर जीवन घरबाट अब मेरो घर जान लाग्यो। भन भिडियो। ए ओहो ओहो दिदी घाँस काट्दै चाहिँ अब हामी दामनगर जान लाग्यो। ठिक छ जीवन? कस्तो के कस्तो गीत भयो?
हँ?
त्यो गर्मीमा एउटा दुई तिन लाइन जाओस् न।
जान्नु।
ए ओहो माहोस् भ्यू देखेन भ्यू हत I like it view के हामीसँग फरक छ भ्यू यार। के भन्नु हँ? भ्यू डेन्जर छैन भ्यू त्यस्तो बब्बाल छ कि अब हेर्न यस्तो के भन्न सकिँदैन भ्यूमा। ओहो लास्टै दामी भ्यू हो यता नि त। सो गाइस भर्खर चाहिँ घर आइयो। चाहिँ नुहाइधुवाइ गरेर चाहिँ म भर्खर बसेको। चाहिँ के छ ब्लगमा चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला न। आजको छोटो मिठो ब्लग आजको यहाँ आज यही समाप्त हुन्छ। जय नेपाल।